पक्कै पनि यो सहकारीको पक्षमा, सहकारी अभियानको विकासको पक्षमा भएको हुनाले अब पालनामा कमी कमजोरी छ भने सबैजना मिलेर, सरकारवाला मिलेर, जस्तो आज यो कार्यक्रम आयोजना भयो, अहिले मैले पनि भनिसकेँ, जस्तो महासङ्घ, केन्द्रीय सङ्घहरू, सहकारीका प्रारम्भिक संस्थाहरू, पत्रकार, नेपाल सरकार, विभाग, मन्त्रालय सबैजना मिलेर अब ऐन नियममा भएको व्यवस्था, विभागले गरेको व्यवस्था र आम सहमतिमा जारी भएको व्यवस्थालाई कार्यान्वयन गरेर गयो भने यी सबै कुरा मिलेर जान्छन् भन्ने मलाई लाग्छ। र मैले ऐन नियम अहिले पनि भने ऐन नियममा भएको जुन व्यवस्था छ, एक वर्षभित्र प्रतिवेदन दिनुपर्ने विषय हामीले सुझाव सहितको प्रतिवेदन पक्कै पनि मन्त्रालयमा दिन्छौँ र बिचबिचमा अनुगमन गर्छौँ र यसलाई नियमनको दायरामा ल्याउँछौँ। साथै ऐन नियममा भएको अर्को एउटा व्यवस्था के छ भने समय समयमा पुनरावलोकन गर्नुपर्नेछ भन्ने व्यवस्था छ। यो चाहिँ आम सहमतिमै यो यदि आवश्यकता भयो भने यो चाहिँ समय समयमा पुनरावलोकन भएर जाला। यो घट्ने बढ्ने विषय चाहिँ 16% अब घट्दै नघट्ने पनि होइन, यो बढ्दै नबढ्ने पनि होइन। त्यो भयो भने 16बाट 15 हुन पनि सक्छ, 14 हुन पनि सक्छ, 17 हुन पनि सक्ला। त्यो चाहिँ बजारसँग अरू विभिन्न कुराहरू छन्। खास गरी हजुरले ऐनमा हेर्नु भएको छ, म धेरै लामो हुन्छ कि भनेर भनिनँ। ऐनमा चाहिँ यो मापदण्ड लिने भनेको छ। खास गरी बच्चा ऋण केन्द्रीय सङ्घको ब्याजदर, त्यसपछि गएर अन्य सङ्घहरूको ब्याजदरको एभरेज, अनि कपरेका ब्याङ्कहरूको एभरेज, अनि कुनै अध्ययन अनुसन्धान भएको छ भने त्यसको रिपोर्टहरू र समितिले आवश्यक ठानेका अन्य विषयहरू, सहकारी ब्याङ्क लगायतको हामीले एभरेजलाई चाहिँ लिएर तय गरिने भएको हुनाले त्यो आधारमा यदि त्यो त्यहाँको चाहिँ ब्याजदर बढ्यो भने यो पनि बढ्न सक्ला, तर त्यो घट्यो भने फेरि यो पनि घट्न सक्ला। त्यसैले अब पुनरावलोकन हुँदैमा बढ्ने गरी हुन्छ भन्ने चाहिँ पनि होइन र घट्ने गरी हुन्छ भन्ने पनि होइन। यो चाहिँ डिमान्ड र सप्लाई सरले भनिसक्नु भएको छ, त्यसरी नै हुन्छ होला भन्ने मेरो धारणा राख्दै